नमस्कार साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज मिति 2079 साल साउन महिनाको 11 गते बुधबारका दिन गोरखापत्रले प्रकाशन गरेको वस्तुगत प्रश्न उत्तर लिएर म उपस्थित भएको छु। प्रश्न नम्बर 1 बाट सुरुवात गर्न चाहन्छु। WHO को विज्ञ समूह मनोनित हुने नेपाली चिकित्सक को हुनुहुन्छ भनेर भनेको छ। WHO को विज्ञ समूहमा मनोनित हुने नेपाली चिकित्सक डाक्टर राजन पाण्डे हुन्। उनी भेरी अस्पतालको वरिष्ठ फिजिसियन डाक्टर पाण्डे विश्व स्वास्थ्य सङ्गठन WHO को क्लिनिकल प्रोटोकल डेभलपमेन्ट एक्सपर्ट प्यानलमा मनोनित भएका हुन्। नेपालमै पहिलो पटक सिकल सेल एनिमिया रोगलाई थारू समुदायमा जनस्वास्थ्य समस्याका रूपमा पहिचान गर्ने विज्ञका रूपमा डाक्टर पाण्डे चिरपरिचित हुनुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 2 मा 19औं संस्करणको एसियाली खेलकुद प्रतियोगिता कहिले हुने भएको छ भनेर भनेको छ। 19औं संस्करणको एसियाली खेलकुद प्रतियोगिता सन् 2023 सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म हाङचौ चीनमा हुने भएको छ र ओलम्पिक कमिटी अफ एसिया ले यस वर्ष हुने भनिएको मिति संशोधन गर्दै सन् 2022 जुलाई 19मा नयाँ मिति सार्वजनिक गरेको थियो र ओसिएले चीनको ओलम्पिक कमिटी र अन्य सरकारवालासँग करिब 2 महिनासम्मको निरन्तर छलफलपछि नयाँ मिति तय गरिएको। त्यसै गरी प्रश्न नम्बर 3 मा हेन्ली पासपोर्ट इन्डेक्स 2022 अनुसार नेपाली पासपोर्ट कतिौँ स्थानमा छ भनेर भनेको छ। यो नेपालको पासपोर्ट भनेको धेरै कमजोर रहेको छ, 106औँ स्थानमा छ र पहुँचको आधारमा 112 ऱ्याङ्कमा विभाजन गरिएको सो रिपोर्ट अनुसार नेपालको पासपोर्टको इन्डेक्स भनेको 106औँ ऱ्याङ्कमा परेको छ र यस ऱ्याङ्किङ अनुसार का आधारमा नेपाल छैठौँ कमजोर पासपोर्ट भएको मुलुक बनेको छ र नेपालभन्दा मुनि Palestine, Somalia, Yemen, Pakistan, Syria, Iraq र अफगानिस्तान रहेका छन् र विश्वमा सबैभन्दा शक्तिशाली पासपोर्टको रूपमा भनेको जापान रहेको छ। यसले 193 मुलुकमा अन अराइभल भिसा मार्फत सोझै पहुँच पाउने अवस्था रहेको छ र प्रतिवेदन अनुसार पहिलो जापान, दोस्रो सिङ्गापुर र दक्षिण कोरिया, तेस्रो जर्मनी र स्पेन, चौथो फिनल्यान्ड, इटाली र लक्जमबर्ग, पाँचौँ नम्बरमा अस्ट्रेलिया, डेनमार्क, नेदरल्यान्ड र स्विडेन, छैठौँ नम्बरमा फ्रान्स, आयरल्यान्ड, पोर्चुगल र बेलायत, सातौँ नम्बरमा Belgium, New Zealand, Norway, Switzerland र अमेरिका र आठौँ नम्बरमा Australia, Canada, check Republic, Green, Malta रहेको छ र नौँ स्थानमा हङ्गेरी र दसौँ स्थानमा लिथुआनिया, पोल्यान्ड र स्लोभाकिया रहेको छ। र प्रश्न नम्बर 4 मा फादर अफ लाइब्रेरी साइन्स भनेर भन्ने कसलाई चिनिन्छ भन्नुहुन्छ? फादर अफ लाइब्रेरी साइन्स भनेर एसआर रङ्गनाथलाई चिनिन्छ। र प्रश्न नम्बर 5 मा सरकारद्वारा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम कार्यान्वयन कुन आर्थिक वर्षदेखि सुरु गरेको भनेर भनेको छ। यो नेपाल सरकारद्वारा चाहिँ राष्ट्रपति चुरे संरक्षण कार्यक्रम आर्थिक वर्ष 66-67बाट सुरुवात गरेको हो। यो राष्ट्रपति चुरे मधेस संरक्षण कार्यक्रममा हाल रहेको छ। र प्रश्न नम्बर 6 मा उद्योग दिवस 2078 को नारा के रहेको छ भनेर भनेको छ। स्वदेशी उद्यम र उत्पादन दिगो औद्योगिक पुनरुत्थान भनेर यो 2078 को नारा राखिएको थियो। र त्यसै गरी प्रश्न नम्बर 7 मा नेपालमा राष्ट्रिय ऊर्जा दिवस कहिले मनाइन्छ भनेर भनिन्छ। जेठ 9 गते नेपालमा राष्ट्रिय ऊर्जा दिवस मनाइन्छ। र प्रश्न नम्बर 8 मा नेपालमा पहिलो पटक भारतीय बजारमा नेपाली छड निर्यात कहिले भएको हो भनेर भनेको छ। यो नेपाली छड भनेको विक्रम सम्वत 2079 साउन 4 गते भएको हो। र रूपन्देहीको सेमरहावामा रहेको श्री स्टिल उद्योगले टिएमपी भारतमा निर्माण गरेको थियो र यो चाहिँ 35 टन रहेको थियो। र प्रश्न नम्बर 9 मा भारतको 15औं राष्ट्रपतिमा निर्वाचित हुने महिला नेत्री को हुन् भनेर भनेको छ। द्रौपदी मुर्मुले भारतको 15औं राष्ट्रपतिमा निर्वाचित भएका हुन्। उनी भनेको सन् 2022 जुलाई 21 मा, सन् 2022 जुलाई 21 मा काङ्ग्रेस सहितको विपक्षी दलका उम्मेद्वार तृणमूल काङ्ग्रेसका नेता एस बसन्त सिन्हालाई पछि पार्दै उनी राष्ट्रपतिमा निर्वाचित भएका हुन्। उनले मुर्मुले 3219 मत प्राप्त गरेकी हुन् र उनको प्रतिस्पर्धी सिन्हाले 1058 मत प्राप्त गरेको। र त्यसै गरी प्रश्न नम्बर 10 मा सन् 2022 जुलाईमा माल्दिभ्समा आयोजित एसियन शारीरिक सुगठन फिजिक एक्सपर्ट च्याम्पियनसिपमा रजत पदक जित्न सफल नेपाली खेलाडी को हुन् भनेको छ। उमेश राई 80 केजी समूहतर्फ रहेको छ। र पाण्डाको औसत उमेर कति हुन्छ भनेर छ। यो पाण्डाको औसत उमेर 20 वर्ष हुने गरेको छ र प्राकृतिक वासस्थान पाण्डाको औसत आयु भनेको 20 वर्षको हुने, मानवको रेखदेख स्याहार सुसार पाए थप 10 वर्ष बाँच्न सक्ने रहेको छ। त्यसै गरी प्रश्न नम्बर 12 मा आर्थिक वर्ष 78-79 मा तेस्रो त्रैमासिक 2078 चैत्रसम्म नेपालको सार्वजनिक ऋण कति पुगेको छ भनेर भनेको छ। र यो 18 खर्ब 55 अर्ब 61 करोड करिब नेपालको बजेट हाराहारीको ऋण भइसकेको छ। र बाह्य ऋण नै 9 खर्ब 76 अर्ब 45 करोड र आन्तरिक ऋण 8 खर्ब 79 अर्ब 15 करोड रहेको छ। र 13 नम्बरमा आइपुगेका छौँ हामी। एक वर्ष आर्थिक वर्ष 78-79 को अवधिमा नेपालमा कति रुपैयाँ बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ भने रु 3 खर्ब 10 अर्ब बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ र ऋण बढाउने काम यसले पनि गरिरहेको छ। व्यापार घाटा धेरै बढिरहेको छ। यहाँ यो आर्थिक वर्षमा, गत आर्थिक वर्ष भनौँ न 2078-79 मा चाहिँ 3 खर्ब 10 अर्ब बराबरको पेट्रोलियम पदार्थ आयात भएको हो। र 14 नम्बरमा नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टद्वारा विज्ञान तथा प्रविधिको विकास एवं सम्वर्धन गर्ने उद्देश्यका साथ युवा वैज्ञानिक फोरमको उद्घाटन कहिले भयो भनेको छ। नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टद्वारा विज्ञान तथा प्रविधिको विकास एवं प्रवर्धन गर्ने उद्देश्यका साथ विक्रमसम्म 2077 असोज 3 गते यो फोरमको उद्घाटन भएको हो। र प्रश्न नम्बर 15 मा नेपाल राष्ट्र ब्याङ्क आर्थिक वर्ष 79-80 का लागि मौद्रिक नीति साउन 6 गते 2079 साल साउन 6 गते सार्वजनिक गरेको हो। र अर्को यहाँ चाहिँ जान्नुपर्ने कुरा हामीले के छ भन्दा निजीतर्फ जाने कर्जा भनेको 18% नघटाई 12% कायम गरेको, निक्षेप सङ्कलनको दर 4%बाट बढाई 5.5% बनाएको, ब्याङ्क दर भनेको 8.5% यसअघि 4% बनाइएको र ब्याङ्क दर र नीतिगत दर भनेको 7% यसअघि 5.5% थियो। यो कुरा थाहा हुनु पर्यो। र विकास ब्याङ्क तथा वित्तीय कम्पनीको 10% बनाइएको यो कुरा पनि तपाईँहरूले थाहा हुनुपर्छ। र प्रश्न नम्बर 16 मा प्रतिनिधि सभाबाट नागरिक विधेयक कहिले पारित भएको यो पनि 6 गते नै, साउन 6 गते 2079 साउन 6 गते प्रतिनिधि सभाबाट नागरिक विधेयक पारित गरेको। र प्रश्न नम्बर 17 मा कुपोषण समस्या समाधान गर्ने उद्देश्यका साथ नेपालमा सञ्चालित दोस्रो बहुक्षेत्रीय पोषण योजनाको अवधि भनेको 2018देखि 22सम्म पहिलो र 2013सम्म पहिले चाहिँ कहिले गरिएको थियो त यो 2013देखि 18सम्म भएको थियो र अब 22सम्म थप गरिएको छ बहुक्षेत्रीय पोषण कार्यक्रम। र प्रश्न नम्बर 18 मा आइपुगेको छौँ। भारत र चीन दुवै देशलाई छुने गाउँपालिका कुन कुन हुन् भनेर भनेको छ। ब्यास र ताप्लेजुङको फक्तलुङ गाउँपालिका, दार्चुलाको ब्यास र पूर्वको सदर ताप्लेजुङको फक्तलुङ गाउँपालिका रहेको छ। प्रश्न नम्बर 19 मा रहेको छ यो चौरासे र साटाखानी औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण हुने नयाँ औद्योगिक क्षेत्र हुन् भनेर भनेको छ। यो चौरासे र साटाखानी सुर्खेतमा निर्माण हुने औद्योगिक क्षेत्र हो। र प्रश्न नम्बर 20 मा हाल सार्कका क्षेत्रीय सङ्गठनहरूको सङ्ख्या 5 पुगेको छ। प्रश्न नम्बर 21 नेपालमा महानगरपालिका नभएका का प्रदेश भनेको 3 वटा रहेको छ। र अर्को प्रश्न नम्बर 22 मा नेपालमा किसान क्रेडिट कार्ड र किसान एप्सको सुरुवात 2077 माघ 7 गतेबाट भएको हो। नेपालमा किसान क्रेडिट कार्ड र किसान एपको सुविधा कहिले त? 2077 विक्रम सम्वत 2077 माघ 7 गतेबाट भएको हो। तपाईँहरूले यस युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्नुहोला। केही आवश्यक सामग्री भयो भने आवश्यक परे तपाईँहरूले मलाई सम्झिन सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद, तपाईँहरूले हेरेर साथ दिनुभयो।